हेलो, welcome back, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि मैले हाम्रो गाउँमा चाहिँ, गाउँ भन्दा नि हाम्रो मानेभन्ज्याङ गाउँपालिका वाक्सा 2 को यहाँ सिमपानी खेल मैदानमा चाहिँ तपाईँहरूले पनि सुनिराख्नु भएको होइन, अब पुरै तिहारलाई नै रमझम बनाइदिनु भएको एउटा बेसी गाईको गोठ भन्ने जुन म्युजिक भिडियो चाहिँ आज यस हाम्रो खेल मैदानमा सुट हुँदैछ। तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई सन्चै हुनुहुन्छ भन्ने एउटा आशा लिएको छु। यहाँ आउनुभएको जो जति आर्टिस्टहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँहरू सबैसँग म इन्ट्रोडक्सन गराउनेछु र के के गर्छौँ र कस्तो खालको चाहिँ म्युजिक भिडियो बन्दैछ भनेर चाहिँ अब केही थोरै हदमा म तपाईँहरूलाई सेयर गर्नेछु। र मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले, किनकि आजको भ्लग निकै नै स्पेसल हुनेछ। र त्यो चाहिँ गेटको तयारी गर्दै हुनुहुन्छ।
हाम्रो यो
ठाउँलाई
सुटिङलाई चाहिँ हामीले राम्रो बनाउने हाम्रो पनि ठुलो रहर छ र हामी अब यहाँ केही
तपाईँहरू यता चाहिँ के को व्यवस्था गरिराख्नु भएको छ अहिले हालको लागि?
हाम्रो के हो भने हाम्रो यो भनेको हाम्रो यो पहिला पूर्व पुर्खाको हाम्रो यो रित चाहिँ हामीले यहाँ अब खानाहरू बसाल्ने, अब यहाँ केही अब यो सुटिङको लागि हामीले यहाँ होइन, सुटिङको लागि हामीले यहाँ केही तयारी गर्नुपर्ने
खानाहरूको तयारी
जानकारी दिनुभएको छ। हामी त्यहाँ खानाहरू तयार पार्नुपर्ने छ हामीले।
अब तपाईँहरूले यो भतेर तयारी गर्नुभएको छौँ, अब गरेको छौँ हामी सबैले, यसको बारेमा चाहिँ के कस्तो जानकारी छ?
यो चाहिँ हाम्रो यो भतेरको लागि हाम्रो पहिला पुर्खौले बनाएको हाम्रो संस्कृतिमा यस्तै आएको। यो चाहिँ हामीले किनभने यो हाम्रो यो के हो भने खानाहरूमा धुलोहरू आउँछ भनेर हामीले यति बनाएर थपक्क राख्यो भने हाम्रो लागि अलिकति स्वस्थ हुन्छ, धुलो मैलाहरू पस्दैन भनेर हामीले यति बनाएको हो।
ल, यो गेट पनि तयार गरेको छौँ हामीले होइन, यसको बारे पनि केही जानकारी?
यो चाहिँ र हामीले किनभने रियल र रेल र रियल
रिलमा
हामीले राम्रो होस् हामीले बनाएको हो।
भनेर चाहिँ ल, यसमा तपाईँहरूको पनि र हाम्रो पनि निकै नै ठुलो हात छ।
हजुर।
ल, धन्यवाद। बाबु जेठा, तपाईँले चाहिँ जुन यो बुनिराख्नु भएको छ, यो यसको खास विशेषता चाहिँ के हो र यसले चाहिँ के गर्छौँ हामीले?
यो भनेको हाम्रो पुर्खाको रित हो।
यसको चाहिँ खास काम के गर्ने?
यसले मासु निकाल्ने हो।
मासु झोलभित्र
भित्रको मासु निकाल्ने हो।
ल, यो तपाईँ आफैले बनाउनु भएको?
हजुर, आफैले।
खुसीको कुरा हो। हाम्रो गाउँमा यस्तो आउनु पहिलोचोटि हो। पहिला सुम्नीमा पनि आएको भन्ने सुनेको देखेको थिएँ होइन। अहिले आफ्नै ठाउँ आफ्नै आँगनमा यस्तो आएको छ। यो खुसीको कुरा, राम्रो पनि हो, सन्देशमूलक पनि हो भाइ बहिनीहरूको लागि। हामीले केही गर्न
आउने पिँढीको लागि एउटा सन्देशमूलक काम पनि हो यो, होइन? र बेसी गाईको गोठ सुटिङमा चाहिँ यहाँ खाना बनाइरहेको पनि देख्न सक्छौँ हामी। यो खानाकै लागि हो?
हजुर, यो खानाको लागि हो। यो हाम्रो सुटिङको लागि पनि र यहाँ सबजना दाजुभाइहरू खटेको लागि पनि हामीले यहाँ खाना केही भोज खिलाउनुको लागि पनि हामीले यहाँ यो
खानाको व्यवस्था गरिराख्नु भएको छ।
व्यवस्था गरिरहेको छौँ।
ल, यता हुनुहुन्छ अब दर्शकको रूपमा। तपाईँहरू पनि बेसी गाईको गोठ सुटिङ हेर्न आउनुभएको?
हजुर।
हामी चाहिँ आज यहाँ हाम्रो मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 वाक्सामा चाहिँ बेसी गाईको गोठ भन्ने गीतमा चाहिँ सुटिङ हुँदैछ अरे भनेको सुनेर हामी नै हेर्न आएको छौँ। हामी चाहिँ एकदमै मनैदेखि उत्साह अनि चाह भएर हेर्न आएको। पहिला बाहिर बाहिर युट्युबतिर देखिन्थ्यो भने अहिले आफ्नै गाउँमा आफ्नै ठाउँमा सुटिङ हुँदा कस्तो तरिकाले हुँदो रहेछ, के हुँदो रहेछ भन्ने एउटा हेर्ने अवसर पनि मिल्यो हामीलाई होइन। हेर्नको लागि पनि आएका छौँ। भोलि हाम्रो सन्ततिहरूले पनि यो यस्तो मौका देख्न पाउँदा देख्दा अनि उनीहरूले पनि एउटा सिक्ने अवसर पाउँछन्। एकदमै खुसी लागेर, मनैदेखि खुसी लागेर हेर्न आएको हामी चाहिँ।
हस् त, धन्यवाद। उमा खुसी हुनुहुन्छ नि आज हाम्रो गाउँमा यसरी सुटिङ हेर्न पाउँदाखेरि?
खुसी नै छ बाबु, साँचो।
ल, हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिका वाक्सा 2 को सिम्पानी खेल मैदानमा छौँ आज चाहिँ, किनकि बेसी गाईको गोठ भन्ने म्युजिक भिडियो यहाँ सुट भइरहेको छ। म एकजना भाइलाई म यहाँ सोध्न चाहन्छु। स्वागत छ भाइ।
स्वागत छ दाइ।
नमस्ते दाइ। हजुर।
ए, नमस्ते दाइ।
अनि यो तिमीले यहाँ पानी लगाइरहेको छौ, धुलो धुलो पनि देखिन्छ। यो व्यवस्था निकै नै तमझमको देखिन्छौँ, सबैले देखेको छौँ। यो पानी चाहिँ किन लाउनु पर्यो, कि धुलो उडेर हो?
धुलो उडेर अनि आज यहाँ बेसी गाईको लागि सुटिङ गर्ने भनेर यो धुलो निभाउनको लागि पानी लगाइरहेको छौँ दाइ।
ए, पानी लगाइराख्नु भएको छ। एकदमै राम्रो। यसरी अब फर्स्टचोटि अब वाक्सामा चाहिँ बेसी गाईको गोठ, यो एउटा पहिलो रेकर्डै हो यो वाक्सामा यसरी सुटिङ आउनु भनेको चाहिँ। यसमा अब तिमीलाई चाहिँ कस्तो अनुभव फिल भइरहेको छ त?
एकदम राम्रो, एकदम खुसी लागिरहेछ, एकदम राम्रो फिल, भित्रै मनदेखि नै फिल भइरहेछ दाइ। यस्तो वाक्सामा पहिलोचोटि सुटिङ खेल्न आउँदाखेरि को लागि धेरै नै खुसी छौँ हामी।
धेरै नै खुसी हुनुहुन्छ?
हजुर दाइ।
ल, फेरि भेट्छौँ हामी।
ए, हुन्छ दाइ।
बा नमस्कार।
नमस्कार, नमस्कार।
तपाईँ सुटिङ हेर्न आउँदै हुनुहुन्छ आज?
सुटिङ हेर्न आएको।
बेसी गाईको गोठ?
बेसी गाईको गोठ हेर्न आएको।
योभन्दा अगाडि नै सुन्नु भएको थियो कि बेसी गाईको गोठ?
सुनेको, दुई चार ठाउँ सुनेको, र पनि अलिक हिट नमारेर आज यो हेर्न आएको।
ओ, सुटिङै हेर्न आउनुभएको?
हजुर, हजुर, म सुटिङै हेर्न।
अनि हाम्रो गाउँमा यसरी सुटिङ आउँदाखेरि चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ?
मलाई धेरै खुसी लाग्यो। म 72 वर्ष भएँ, तर 72 वर्षको उमेरमा पनि म ज्यादै हँसित छु, खुसी छु।
यहाँ हाम्रो गाउँमा चाहिँ राम्रै काम भइरहेको छ भन्ने तपाईँले एउटा जुन सोच बनाइराख्नु भएको छ।
हजुर, हजुर, मलाई ठिकै छ, रमाइलो छ। म बुढो भए पनि यो रमाइलो म बिर्सिन सक्दिनँ।
यो आज त धेरै रमाइलो हुनेवाला छ।
हजुर, ल, ठिक छ।
धन्यवाद। भाइ, यो के हो, जाँड हो यो?
हजुर दाइ, यो चाहिँ हाम्रो अहिले हाम्रो देखाउनुको लागि भर्खर लिएर आएको हो। यो जाँड चाहिँ हामीले हाम्रो उसमा यो सुटिङमा चाहिँ हामीले पुरानो रितको लागि हामीले देखाउनुको लागि हो। अब हामीले यो जाँड भर्खर लिएर आएको हो। यो अब हाम्रो रित गर्ने हो। रित गर्नुलाई हामीले रितलाई देखाउनुलाई यो सुटिङको लागि सबैलाई यसो दिने जस्तो गरेर देखाएर पुरानो रित गर्नुको लागि, यसलाई राम्रो बनाउनुको लागि हामीले यहाँ जाँड लिएर आएको दुई ड्रम जाँड छ है।
रितलाई देखाउनु पर्यो। भर्खर। दुई ड्रम जाँड। अनि यो मासु जस्तो देखिन्छ।
हो, यो मासु
लगभग कति केजी होला मासु?
मासु लगभग त्यस्तै 15-20 किलो होला।
15-20 किलोको मासु छ यहाँ।
हजुर।
यो चामलहरू पनि देख्छौँ हामी।
चामलहरू छ होइन, हरेक टमाटरहरू छ।
भनेपछि यहाँ एउटा भोज जस्तो।
हजुर, यो हाम्रो भोज जस्तो चाहिँ हामीले यो किन हो भने हाम्रो यो हामीले यो सुटिङको लागि चाहिँ हामीले यसो यो सबै हामीले
देखाउनुको लागि चाहिँ।
देखाउनुको लागि चाहिँ हामीले यहाँ केही
तयारी गर्नुभएको अवस्था छ अहिले चाहिँ।
र तयार पनि भइसक्यो आधी उधी।
ए, हुन्छ। स्वागत छ तपाईँलाई।
हजुर?
स्वागत छ।
नमस्ते।
आज तपाईँ बेसी गाईको गोठ सुटिङ हेर्न आउँदै हुनुहुन्छ।
हजुर, म बेसी गाईको गोठ गीत राम्रो लागेर पुरानो गीत सुनेर भर्खर आउँदैछु, उपस्थित हुँदैछु।
योभन्दा पहिले पनि धेरैचोटि सुन्नु भएको थियो कि?
योभन्दा धेरैचोटि त सुने, भर्खर भर्खर सुन्दै आएको हुनाले अनि म पनि चाहना लागेर म पनि अहिले यहाँ उपस्थित हुन आएको।
तपाईँहरू त व्यवस्थापक टोली पनि हुनुहुन्छ जस्तो छ। बिहानदेखि एकदमै खटिरहनु भएको देखेको छु।
सबै गाउँ टोलमा दाजुभाइ, छिमेकी, छोरा भतिजाहरू भएकाले रहर लागेर म पनि सँगैका दर्जली दाजुभाइहरू जस्तो सराई भएर बसेका हुनाले अनि म पनि उपस्थित भइदिएको हो।
हजुर। अब यसरी चाहिँ अब वाक्सा हाम्रो गाउँमा चाहिँ यसरी सुटिङ आइरहेको अवस्था छ जुन अहिले, त्यसलाई चाहिँ तपाईँले कस्तो रूपले लिनुभएको छ? एकदमै यो सन्देशमूलक हो कि के कस्तो रूप?
योभन्दा 2007 सालदेखिको चाहिँ यस्तो हाम्रो गाउँमा सुटिङ आएको भनेको थाहा थिएन।
थाहा थिएन।
पहिले बुढाहरूले भनेको, अहिले चाहिँ भनेको म पनि भर्खरकै हुनु थियो, हुन चाहिँ अहिले यो हाम्रो गाउँमा आएको हुनाले धेरै खुसी लागेर धेरै त्यसमा पछि परेर चाहिँ म पनि
एकदम लागिराख्नु भएको छ। के के हुन्छ, कस्तो कस्तो हुन्छ त्यो तपाईँले एकदमै जान्नु मन छ।
मलाई धेरै पढालेखा नभए पनि यसो कुरा सुनेर पनि धेरै बुझेको हुनाले पनि अलिकति रहर लागेको हुनाले, तपाईँहरूको छेउछाउ बसेको हुनाले रहर लागेको हुनाले लागि मेली परेको।
हस् त, हजुर, हस् त, धन्यवाद त तपाईँलाई। स्वागत छ तपाईँलाई।
नमस्कार।
आज कति गते?
आज 29 गते।
29 गते। 29 गतेको दिनमा चाहिँ आज हाम्रो जुन सिम्पानी खेल मैदानमा, वाक्साको सिम्पानी खेल मैदानमा यसरी सुटिङ आइराख्दा तपाईँलाई चाहिँ कस्तो एक्साइटेड, कतिको एक्साइटेड हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदम भित्रैदेखि खुसी छु म होइन।
हजुर
अब हाम्रो गाउँमा यस्तो यतिको हुनु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो।
हजुर।
र यसमाथि अब यो हाम्रो यो ग्राउन्डमा चाहिँ हाम्रो सिम्पानी खेल मैदानमा चाहिँ र यतिको हामीले व्यवस्थापन गर्न सक्दाखेरि र व्यवस्थापन गर्ने जिम्मेवारी पाउँदाखेरि हामी हाम्रो संस्थाको साथीहरू लगायत सम्पूर्ण हाम्रो वाक्साको 2 नम्बरको हाम्रो सबै टिम नै, सृजनशील एकता समाजको टिम नै एकदम धेरै खुसी छौँ हामी।
सृजनशील एकता क्लब। तपाईँ त एउटा पात्रको रूपमा पनि हुनुहुन्छ त्यहाँ।
स्वयं यो म्युजिक भिडियोमा चाहिँ म एउटा लोखन्तेको पात्र नै हो, त्यसै कारणले म धेरै एक्साइटेड छु, एकदम धेरै नै।
हजुर, एकदमै खुसी हुनुहुन्छ।
हजुर, एकदमै खुसी छु।
योभन्दा अगाडि तपाईँ क्यामेरामा हुनुहुन्थ्यो कि फर्स्टचोटि हो?
योभन्दा अगाडि म थिएन, यो फर्स्ट टाइम हो, त्यही भएर एकदम, हजुर फर्स्टचोटि हो, त्यही भएर एकदम धेरै खुसी छु म।
यो तपाईँको फर्स्ट डेब्यू हो यो? खुसी हुनुहुन्छ।
हजुर हजुर, हस्, धन्यवाद।
ल हस् त, धन्यवाद। स्वागत छ यहाँलाई दाइ।
नमस्ते, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम जीवन बमजन हो। मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला खिचीदेम्बा गाउँपालिका।
जितिम्बा गाउँपालिका। अनि यो बेसी गाउँ बेसी गाईको गोठ भन्ने जुन सुटिङ यहाँ आज भइरहेको छ, तपाईँ चाहिँ यहाँको म्युजिक डाइरेक्टर?
म यो म्युजिक भिडियो डाइरेक्टरको रूपमा यहाँ आएको छु।
हजुर।
मेरो साथी यो राज राई र आदरणीय दाजु अभय ढुङ्गेल अनि प्यारी बहिनीहरू एलिना राई र सुस्मिता कटुवालको आवाजमा रहेको यो गीत, यो चाहिँ युट्युबमा आइसकेको गीत हो।
हजुर हजुर
अडियो सामान्य भिडियो चाहिँ हामीले सम्पादन गरेर हालेको हो।
हजुर हजुर
यो गीत चाहिँ अडियो नै अब ट्रेन्डिङमा परिसकेको गीत हो यो।
हजुर हजुर
अनि यो चाहिँ यहाँको यो वाक्सा ओखलढुङ्गाको यो मानेभन्ज्याङ गाउँपालिकाको वाक्सा भन्ने ठाउँमा चाहिँ यहाँको रीतिरिवाज, यहाँको वाम्बुली राईहरूको रीतिरिवाज, यहाँको चाहिँ परिवेशहरू समेटेर हामीले चाहिँ यो छायाङ्कन गर्दैछौँ।
हजुर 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 हजुर
यो ठाउँमा आएर मैले यो एकदमै चर्चित गीत हो हाम्रो पूर्वेली भागका यो गीत।
हजुर। यो जुन तिहारको बिचमा त यो गीतले धेरै नै तहल्का पिटिरहेको अवस्था थियो।
हजुर, ट्रेन्डिङमा परेको थियो यो। अनि त्यो अवस्थामा चाहिँ यो ठाउँमा आएर मैले यो गीतको लागि चाहिँ अब म्युजिक भिडियो डाइरेक्टर हुन पाउँदाखेरि, यो अवसर पाउँदाखेरि म एकदमै खुसी छु।
हजुर हजुर
यो गाउँवासी सबै अहिले भेला हुनेछ, यहाँ चौरै भर्नेछ, एकदमै रमाइलो गर्नेछौँ हामी।
हजुर हजुर
फेरि पनि आउनेछ यो चाहिँ तपाईँहरूको माझमा भिडियोसहित नै गाउँको अर्ग्यानिक परिवेशको यो रीतिरिवाज सबै समेटेर हामी तपाईँहरू माझमा पस्किनेछौँ।
हजुर हजुर।
एकदमै बवाल हुनेछ।
अब यसको फ्याट्टै चाहिँ कहिले आउँछ होला, तपाईँ कहिले, हामी चाहिँ कहिले देख्न पाउँछौँ होला अब युट्युबतिर?
यो करिब हामीलाई 15 दिन जति लाग्ला। अब सुटिङ आज सम्पन्न हुन्छ, अनि त्यसपछि सम्पादन गर्दाखेरि अलिकति टाइम लाग्छ, हामीलाई 15 दिन जति लाग्ला।
हजुर। ए, अनि यहाँको यात्रा चाहिँ कस्तो रह्यो वाक्सासम्मको?
एकदम बवाल काठमाडौँदेखि यात्रा वाक्सासम्मको। अब वाक्साबाट हामी भोलि बिहान काठमाडौँतर्फ जान्छौँ।
ए, भोलि फर्किनुहुन्छ।
हजुर, एकदमै रमाइलो भइरहेछ एकदम।
तपाईँहरूले जुन यो गीत बनाउँदै गर्दाखेरि तपाईँहरूले जुन सोच्नु भएको थियो कि यो गीत यति हिट हुन्छ भने केही सोच्नु कल्पना गर्नुभएको थियो?
त्यो चाहिँ प्राय गरी अब हामी अब म्युजिक फिल्डमा लागेको मान्छे त्यस्तो कल्पना, त्यस्तो आशा, त्यस्तो अपेक्षा खासै राख्दैन।
हजुर हजुर हजुर
तर एउटा कलाकारले मैले गाएको गीत, मैले बनाएको गीत दर्शक माझमा पस्किँदै गर्दाखेरि अब केही दर्शकको माया पाइन्छ कि भन्ने अपेक्षा त राख्दछ।
हजुर हजुर
तर पनि त्यति धेरै एक्सपेक्ट गरेको थिएनौँ हामीले होइन।
हजुर।
एउटा अर्ग्यानिक, एउटा गाउँघरको एउटा भाकालाई सङ्कलन गरेर हामीले रेकर्ड गरेको, संरक्षण गरेको, अब एकदमै माया गरिदिनु भयो दर्शकले, त्यसमा हामी एकदमै खुसी छौँ।
संरक्षण गर्नुभएको। हजुर हजुर। हस् त, धन्यवाद दाइ।
धन्यवाद।
स्वागत छ यहाँलाई।
नमस्कार, म चाहिँ गोविन्द राई।
हजुर।
आज म यहाँ बेसी गाईको गीतमा सुटिङ गर्न आएको। म चाहिँ अहिले लौरेको भेषमा भएर सुट गर्न आएको छु गाउँमा।
हजुर।
धेरै पछि आयो गाउँ, रमाइलो लाग्यो आफ्नै गाउँ आउँदाखेरि। अनि मेरो घर चाहिँ ठुलजुरे हो, ओखलढुङ्गै हो, तर अहिले चाहिँ म काठमाडौँमा बस्छु।
यहाँको घर चाहिँ ओखलढुङ्गै? हजुर हजुर।
अनि तपाईँको यो कलाकार क्षेत्र, म्युजिक भिडियो क्षेत्रमा चाहिँ तपाईँको फर्स्टचोटि?
यो फर्स्टचोटि त होइन, यो मेरो धेरै भइसक्यो। यो चाहिँ अलि 5-6 पछि चाहिँ।
5-6 वर्षको ग्यापपछि चाहिँ फेरि?
5-6 म्युजिक भिडियो पछि चाहिँ।
ए, सरी, सरी, सरी। अनि यहाँलाई कस्तो अनुभव भयो अब जुन बेसी गाईको गोठ चाहिँ सुटिङ चाहिँ वाक्सामा भइरहँदाखेरि र तपाईँहरूको यात्रा कस्तो भयो, त्यो बारेमा थोरै भनिदिनु पर्यो।
यात्रा त अब धेरै पछि गाउँ आएको, राम्रै भयो। बाटो पनि राम्रो रहेछ। अनि हिजो पनि हाम्रो सुट भएको थियो।
हजुर।
राम्रै भयो सुटिङ, सबै भने जस्तै भयो सुटिङहरू। अनि आज चाहिँ हाम्रो अन्तिम दिनको सुट हो यो।
हजुर, आज अन्तिम दिन?
हजुर, आज अन्तिम दिन।
तपाईँ मेन क्यारेक्टरमा हुनुहुन्छ होइन?
हजुर।
ल।
अनि आज अन्तिम दिन हो। अनि अब सुटिङ हुन लाग्छ फेरि।
फेरि?
सबैजना यहाँ देख्न सक्नुहुन्छ, तयारीमा छन्।
हजुर।
फेरि जानुपर्छ सुटिङमा, त्यही हो। म एकदम खुसी छु यो सुट गर्नु पाउँदाखेरि।
एकदमै एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड छु म।
ल, अनि तपाईँले जुन यहाँ प्रवेश गर्दा, जुन वाक्सा चाहिँ प्रवेश गर्दा कस्तो अनुभव भयो? र तपाईँको योभन्दा अगाडि नै आउनुभएको थियो कि वाक्सा सुटमै हो फर्स्टचोटि?
यो त मेरो फर्स्टचोटि नै हो वाक्सामा।
वाक्सा।
फर्स्ट सुटमै आज हो।
हजुर।
जस वाक्सा पनि ठाउँ सुन्नु त सुने हो, तर गएको थिएन। आज
बेसी गाईको गोठले गर्दाखेरि संयोग जुराइदियो।
गोठले गर्दाखेरि चाहिँ आउनु पाएँ।
हजुर।
मजा आयो, रमाइलो लाग्यो, ठाउँ पनि एकदम रमाइलो लाग्यो मलाई।
हजुर।
खास जानु त मन छैन है, अब के गर्नु, जानुपर्छ।
हुन्छ, धन्यवाद।
ल।
मानेभन्ज्याङ गाउँपालिका वाक्सा 2 सिम्पानी खेल मैदानको नयाँ समिति, नयाँ अध्यक्ष डम्बर राईजी हुनुहुन्छ यहाँ हाम्रो क्यामेरा सामु। तपाईँलाई आज बेसी गाईको गोठ सुटिङ जुन हाम्रो यो ग्राउन्डमा गर्दै गर्दाखेरि तपाईँले कस्तो अनुभव भयो र कस्तो मनमा के लागिरहेछ?
बेसी गाईको गोठ गाना दसैँको मौसममा निस्केको होला जस्तो लाग्यो।
तिहार होला सायद।
दसैँ कि तिहारभित्र निस्किँदाखेरि धेरै रमाइलो, मलाई चाहिँ धेरै रमाइलो लाग्यो। गाना पनि मलाई एकदम ठिक लाग्यो, धेरै गाना पनि गाइयो।
हजुर।
रमाइलो गाना छ। अनि वाक्साको एउटा हाम्रो कलाकार भाइ हुनुहुन्छ राजु राई र अनि उँभोको एलिना राईले गाउनुभएको गाना एकदम मेरो चाहिँ एकदम मन छुयो त्यो गानाले, धेरै रमाइलो लाग्यो। त्यसैको सुटिङमा चाहिँ अब आज हामी यो ग्राउन्डमा चाहिँ कार्यक्रम चाहिँ राख्नुभएको रहेछ।
हजुर।
त्यसभित्रमा म पनि यहाँ उपस्थित भएको छु।
हजुर।
अनि धेरै छन् हाम्रो गाउँ टोलको मान्छेहरू, धेरै उपस्थित हुनुभएको छ, रमाइलो लाग्यो।
देखिरहेको छौँ हामीले।
अनि उहाँ कलाकारहरू पनि आउनुभएको रहेछ, सबै आउनुभएको छ, धेरै रमाइलो लाग्यो। अब दर्शकहरूले पनि अब मन पराउनुहुन्छ हुन्न, तर मलाई चाहिँ धेरै रमाइलो लाग्यो।
तपाईँले यो गीत सुन्दै गर्दाखेरि एकदमै तपाईँको मन छुयो। यही गीतको सुटिङ चाहिँ अब आफ्नै गाउँमा, आफ्नै प्राङ्गणमा आउँदाखेरि चाहिँ तपाईँले कस्तो भयो?
धेरै त्यो धेरै खुसी लाग्यो क्या, किनभनेदेखि हुन त नै अब गाना भन्ने चिज चाहिँ कस्तो हुन्छ भनेदेखि कसैले रमाइलो नलाग्ला, कसैले के होला, तर मलाई चाहिँ धेरै रमाइलो लाग्यो। हामी गाना पनि गाइयो, यस्तै भोज काजेमा पनि गाना गाइयो।
हजुर। हजुर।
यस्तै अब राखदिम, अब पार्टी पौवा यस्तो धेरै ठाउँ वन जङ्गलमा पनि गाना गाइयो, धेरै रमाइलो छ।
यही गाना गाउनुभयो? तपाईँको भनाइ चाहिँ के छ त? अब यसरी सुटिङ आइराख्नु भएको छ, अब आउने पिँढीहरूले पनि देख्दाखेरि, अब जुन 8-9 वर्षको नानीहरूले देख्दाखेरि उहाँहरूको मस्तिष्कमा पनि कलाकारी क्षेत्रमै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उनीहरूको भावना जाग्छ होला त?
यो जाग्नै पर्छ। यो गानाले चाहिँ अब बजार चाहिँ धेरै राम्रोसँग अब बजार लिएको छ। मैले सुनेअनुसार अब भ्युजहरू पनि धेरै आएको छ गानामा। अब यो भिजुअल चाहिँ अब बन्दैछ। अब यो भिजुअल अब कहिले अब त्यो रिलिज हुन्छ होइन?
हजुर।
त्यो रिलिज भएपछि राम्रै लाग्नुपर्ने जस्तो लाग्छ मेरो अनुमानमा।
त्यसो भए तपाईँ यो म्युजिक भिडियोको पर्खाइमा?
हजुर, त्यही पर्खाइमा छु। त्यो पनि अब त्यसको लागि म धेरै पर्खाइमा छु।
धन्यवाद दाइ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँको नाम?
मेरो नाम चाहिँ विदुरन राई हो।
हजुर।
ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका, वाक्सा 2, तुलपुम।
तुलपुम।
तुलपुम। अहिले चाहिँ अब सिम्पानी, वाक्सा 2 को सिम्पानी खेल मैदानमा चाहिँ यहाँ हाम्रो राज सरले एउटा गाना निकाल्नु भएको रहेछ।
हजुर। हजुर। हजुर।
बेसी गाईको गोठ।
हजुर।
र म पनि एउटा उसमा आफ्नो भएको हुने कारणले यहाँ सबै गाउँ टोलमा अब दसैँ तिहार भोज भतेर सबैमा यो गानाले पुरै खाएको छ।
हजुर।
बुढाबुढीदेखि लगेर साना बच्चाहरू ठिटाठिटीलाई साह्रै मनोरञ्जन दिनुभएको छ र एकदम खुसी लागेको छ उहाँहरूलाई। धेरै धेरै धन्यवाद र यहाँ डाइरेक्टरहरूलाई पनि धेरै धेरै धन्यवाद र बाउ आमा सबैलाई खुसी लाग्छ, किनकि आफ्नो गाउँको आफ्नो ठाउँको भाका सबै समेटेको छ र सबैले रुचाउनु भएको छ र एकदम खुसी साथ बुढाबुढी सबै बालबच्चाहरू सबैले रुचाएको छन् र जति पीडित भए पनि त्यो गाना चाहिँ बजिसकेपछि सबैले मनोरञ्जन लिइराख्नु भएको छ र एकदम खुसी छ। देउसी भैलो सबै भोज भतेरै त्यही चलेको हुनाले एकदम खुसी छ।
जुन तपाईँले भन्नुभयो यो गीत धेरै राम्रो राम्रो र दसैँ तिहारभरि तपाईँहरू यही गीत हामी यही गीतमा रमायौँ र तपाईँलाई एकैचोटि यही गीत चाहिँ नि यही ठाउँमा सुटिङ गर्न आइरहेको खबर सुन्दाखेरि चाहिँ तपाईँले चाहिँ कस्तो भयो, कस्तो फिल भयो?
एकदम एकदम खुसी लाग्यो, एकदम खुसी। आउँदैछ भन्ने खबर मैले पाएको थिएँ।
हजुर।
र मैले सोधी खोजी पनि कहिले आउने के हो भन्दाखेरिमा यहाँ टाइम मिलाएर हामी आउँछौँ भनेर भन्नुभएको थियो र आइपुग्नु भएछ, सुटिङ गर्न आइपुग्नु भएछ। हाम्रो यस्तो सानो विकटको ठाउँमा पनि यस्तो उसमा पनि आइदिएर यो सबै हाम्रो गाउँ भूगोलको हाम्रो आमा बुवा सबैलाई मनोरञ्जन दिँदाखेरिमा धेरै खुसी हुन्छु।
हजुर, धेरै खुसी हुनुहुन्छ। भनेपछि तपाईँ त मैले सुनेअनुसार एउटा क्यारेक्टरमा पनि हुनुहुन्छ अरे, हो?
हजुर हजुर, म एउटा कल्ले।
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 अब अम्बुले समाजभित्रको विवाहमा चाहिँ एउटा ठुलो हात हुन्छ एउटा कल्याको, त्यही क्यारेक्टर चाहिँ तपाईँले निभाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, त्यो धेरै ठुलो हात हुन्छ कल्लेको, किनभने अब कुटुम्बको घरमा गयो
हजुर, कल्लेको विषयमा पनि केही छोटकरीमा बताइदिनु।
कल्लेको बिचमा पनि अब बिहा भनाइ त छन्, बिहा गर्ने एउटा कल्ले, दोष खाने कल्ले, कोही कोही ठाउँ भनाइ पनि खाइन्छ, उस्तै ताल पऱ्यो भने चुटाइ पनि खाइन्छ, कोही ठाउँ एकदम मिठो मसिनो पनि खाइन्छ।
हजुर। हजुर। हजुर।
र जे जस्तो भए पनि उहिले पुर्खादेखि पुर्खादेखि आएको रीतिथितिले गर्दाखेरिमा हामी मन दुःख नमानिकन ल बरपिपल रोपे जस्तै रमाइलो होस्, म बेहुला बेहुलीको सबै डाँडाकाँडा ढाकोस् सन्तानले भनेर त्यही हिसाबले म त चल्छौँ र हामी त्यो अरू जति हामीलाई नमिठो तितो कुरा गरे पनि हामीले त्यसलाई माइन्ड नगरिकन हामीले हजुर भनेर नै हामी जित्छौँ र सबै बेहुला बेहुलीको भविष्य र सबै गाउँको बुढापाकाहरूलाई सम्हालेर सबै हामी राम्रो बनाउने कर्तव्य निभाउनुपर्छ हामी कला।
हजुर। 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 खासमा अब राईहरू विभिन्न जातिका के अरे किसिमका हुन्छन्। अब त्यसमध्ये अम्बुले राईहरू चाहिँ जुन हामीमा पर्छ, अब त्यो विवाहभित्र चाहिँ नि कल्लेको निकै नै ठुलो हात हुन्छ। कल्ले बिना विवाह सम्पन्न हुँदैन। त्यही क्यारेक्टर तपाईँले निभाउँदै हुनुहुन्छ। के अरे त्यसैले तपाईँ एकदमै खुसी हुनुहुन्छ।
हजुर, एकदमै खुसी हुन्छ, किनभने छु भने सबै राईहरू हामी धेरै थरीका छौँ, धेरै भाषाभाषीमा भाषाहरू छ हाम्रो, तर हामीले अम्बुले राईभित्रको चाहिँ अब सोहोरको सोहोर केटी भगाएर ल्याउने, अनि चोरको सोहोर जाने, अनि आउने, आएपछि अनि फेरि ऊ केटी केटा झिकाउनेदेखि लगेर
हजुर। हजुर।
सबै निभाउनुपर्छ कल्लेले।
कल्लेले।
कल्लेले निभाउनुपर्छ। माघी बिहामा पनि त्यही हो, पहिले ऊ केटा र अब गार्जेन मान्छे जाने माग्नु कुरा छिनाउनु, अनि बिहा अनि ऊ कल्ले र केटाहरू केटा गएर माघी बिहा मागेर अनि खुसी सबै भइसकेपछि हामीले अनि ल बिहाको टुङ्गा भएपछि बेहुलीपट्टिको पनि दुईजना हुन्छ कल्ले र बेहुलापट्टिको पनि दुईजना हुन्छ र सबैको समय भएपछि बेहुली र बेहुलीपट्टिको कल्ले र बेहुलापट्टिको कल्ले चारजनाले सबै त्यो भित्रको विवाहको ऊ सबै निभाउनुपर्छ।
हजुर। कल्ले। हजुर।
किनभने अरूले चारजनाले एक ग्रुप भएर बोलिसकेपछि सबै घर परिवारसँग सबै केटातर्फ केटीतर्फ बोलिसकेपछि अनि त्यो चारजनाको ऊ भएपछि ग्रुप भएपछि उहाँले के गर्नुपर्ने, कसो गर्नु, कतिखेर आउनुपर्ने, कतिखेर जानुपर्ने र कतिखेर कुन दिन राख्नुपर्ने, के राख्नुपर्ने, चारजनाको बिच सल्लाह हुन्छ। अनि गार्जेनको उसमा हुन्छ।
मैले बुझेअनुसार चाहिँ, मैले सुनेअनुसार चाहिँ बेसी गाईको गोठ भन्ने म्युजिक भिडियोमा चाहिँ एउटा वम्बुले राई जातिको विवाह चाहिँ पुरा त्यहाँ समेट्न खोजिएको जस्तो कुरा मैले सुनेको छु। फेरि यो साँच्ची नै हो?
यो साँच्ची नै हो। यो साँच्ची नै हो। सबै यो अम्बोले राईको चाहिँ आफ्नो अब कल्चर भनौँ न,
कल्चर चाहिँ देखाउनु
देखाउनु, अब पुरै देखाउनुको लागि त हामीलाई धेरै समस्या नै पर्छ। र ठिक ठिकै आफ्नो उसमा गर्दै जान, अब गुन्द्री बुनेको, गोठाला गोठमा घाँसपात गरेको, अब भनौँ न
त्यो सबै देखाउने चेष्टा गर्दै हुनुहुन्छ।
हजुर, हजुर।
भनेपछि बेसी गाईको गोठ हेरिसकेपछि चाहिँ वम्बुले राई जातिको बिचको विवाह चाहिँ त्यहाँ रित सबै कुरा हामीले देख्न पाउँछौँ, होइन?
देख्न पाउँछौँ र भविष्यमा हाम्रो अब
आउने पिँढीहरूलाई पनि सहजीकरण
सजिलो हुन्छ, किनकि उहाँहरूले पनि रित त अम्बोले राई छन्, सबै ठाउँमा छन्, ठाउँ ठाउँमा छन्, तर उहाँहरूले गर्ने रित चाहिँ गर्नु चाहिँ खोज्छु भन्छन्, तर जानेको छैन।
हजुर।
तर यो बेसी गाई गीतको उसमा हेरिसकेपछि उहाँहरूले अवश्य जान्नुहुन्छ।
सुटिङमा आउने पिँढीहरूलाई पनि एकदम हेल्पफुल हुनेछ, सहयोग हुनेछ।
पछि अब आफूलाई ऊ नजानेको खण्ड पनि यसो हेरेर पनि गर्न सकिन्छ र अरू पुस्ता पुस्तालाई पनि सहयोग गर्छ यसले।
हस् त, धन्यवाद।
धन्यवाद।
हामी देख्न सक्छौँ यहाँ क्यामेरामा कैद हुनुभएको बेसी गाई गोठको सिङ्गर राज राई दाईको चाहिँ आदरणीय पूजनीय पिता हुनुहुन्छ। नमस्कार बुवा।
नमस्कार।
अब यसरी यहाँ हाम्रो गाउँमा चाहिँ तपाईँ हाम्रो गाउँमा गाउँघरमा चाहिँ यसरी सुटिङ गर्न आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो भइरहेको छ, कस्तो फिल भइरहेको छ?
एकदम मेरो मनको लागि चाहिँ एकदम राम्रो छ।
हजुर।
मान्छेको मन भन्दाखेरि पनि गाउँ उज्यालो भएको कारणले भन्दाखेरि सबैको मन उज्यालो होला जस्तो लाग्छ कि मलाई।
हजुर।
त्यसमा र यस पहिले त यो उहिलेको हाम्रो पालामा त थिएन नै, अहिले अब छोरा नातिको पालामा यस्तो आउँदाखेरिमा गाउँठाउँमा उज्यालो हुने विकास एउटा फैलिएको कारणले गर्दाखेरि मलाई धेरै राम्रो उचित लागेको छ। अझै पनि योभन्दा अब अझै पनि बढी अझै यो विकासहरू थप्नुहुन्छ कि थप्छन् कि थप्नु सक्छौँ कि भन्ने एउटा आशा गर्दछु। र हाम्रो जनजीवनमा हाम्रो उसमा गाउँ छिमेक र टोल र अरू ठाउँमा पनि यस्तै सचेत र यस्तै गरी देश गाउँ नभएर देश उज्यालो पार्ने हिसाब किताबले हामीले सबै हाम्रो आक्रोशित बढाएर हाम्रो उज्यालो र मन उज्यालो र हाम्रो दिमाग उज्यालो गरेर यस्तै गरी हामीले हिँड्नु पाए, बस्नु पाए, खेल्नु पाए भनेर हामीले यो कार्यक्रम गरिल्याएका छौँ। त्यसमा अब साना साना बच्चाहरूको पनि एउटा तुलना गर्नुपर्छ। अब हामीभन्दा अलिक जान्ने बुझ्नेले यसरी विकास गरिरहेछ भनेर उनीहरूले पनि भोलिको दिनमा भविष्यको लागि उनीहरूको पनि लागि साना बच्चादेखि पनि उनीहरूको विकास बढ्न सक्छ। र यसै गरी गाउँठाउँमा हिँड्दाखेरि भन्ने एउटा मेरो आशा छ। र यस कार्यक्रममा म ज्यादै भन्दा पनि बहुतै खुसी छु र सबैसँग यो मनोरञ्जन गर्ने र हाँस्ने बोल्ने पाउँदाखेरिमा हिजोको दुःख हरायो, पिर हरायो। आज त आज मैदानमा हाम्रो एउटा समाजको मैदानमा बस्न पाउँदाखेरि असाध्यै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ। राज भन्ने तपाईँको जेठा छोरा?
हजुर, मेरो जेठा छोरा हो।
तपाईँको पाँच भाइ छोराहरूमध्ये जेठा छोरा राज दाई।
जेठा छोरा खिलराज राई।
खिलराज राई।
खिलराज राई।
उहाँको धेरै प्रयासपछि जुन एउटा प्रयास एकदमै राम्रो बन्न पुग्यो, त्यसमा तपाईँ एउटा पिताको नाताले कस्तो खुसी हुनुहुन्छ? छोराको सफलतामा कतिको खुसी हुँदो रहेछ
एकदम सफल छु, खुसी छु। एकदम सफल खुसी छु। आफू पनि खुसी र अरू पनि खुसी हुनुहुन्छ कि भन्ने एउटा आशा खेती छ।
अनि तपाईँले जुन तिहारमा महले ताता मलाई लागे अनुसार पूर्वीय क्षेत्र जहाँ जहाँ हुनुहुन्छ, पूर्व साइड जुन जुन एउटा जिल्ला हुनुहुन्छ त्यो जिल्लामा सबै जिल्लामा बजिरहेको सामाजिक सञ्जालतिर पनि हामीले देखेको बुझेको अनुसार चाहिँ सबैले सबैको मनमा बसेको गीत आज आफ्नै गाउँमा आफ्नै ठाउँमा सुटिङ गर्न आउँदाखेरि कस्तो हुँदो रहेछ?
एकदम उज्यालो, यो घाम झुल्के जस्तो उज्यालो लाग्छ र नभएर मलाई मात्रै नभएर अरूलाई पनि लाग्छ कि भन्ने धेरै विश्वास गर्दछु, आश र विश्वास छु।
हजुर, एउटा आशा। हस् त, हस् हस् त बुवा। जुन यहाँ हामी हेर्न सक्छौँ सुटिङको लागि चाहिँ यो झल्लारहरूको तयारीमा हुनुहुन्छ। सुटिङको क्रम जारी नै छ। यहाँ केही कुरामा नपुगेको कारणले चाहिँ यहाँ के तयारी गर्दै हुनुहुन्छ। निकै नै तमझम छ यहाँ सुटिङको। काम निकै नै जारी छ भाइ।
एकदम अहिले यति बेलाको लागि चाहिँ त्यहाँ एकदम राम्रो पनि भइरहेछ, रमाइलो पनि भइरहेछ, काम पनि गर्दैछ है।
स्वागत छ यहाँलाई।
स्वागत छ, नमस्कार। म नन्दकुमार राई हो।
हजुर,
हजुर, वाक्सा मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 वाक्सा।
वाक्साबाट। अनि आज चाहिँ आज 29 गतेको दिनमा चाहिँ बेसी गाईको गोठ जुन म्युजिक भिडियो यहाँ हाम्रो प्राङ्गणमा चाहिँ सुटिङ गर्न आइराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ? मतलब
यो बेसी गाईको गोठ विशेष गरी हाम्रो राज भाइले
हजुर
निकाल्नु भएको गाना धेरै अगाडि बढेको छ, धेरै भ्युज आएको छ, धेरै मान्छेले सुने, धेरै यसपालिको दसैँ तिहारमा भनौँ, विशेष गरी तिहारमा धेरै
हजुर, विशेष तिहारकै माहौल थियो।
हजुर माहौल थियो र तिहारमा धेरै मान्छेले यही गाना लगाएर चाहिँ तिहारमा चाहिँ रमाइलो गर्ने अनि तिहार मनाउने गरे। र यसको पूर्णताको लागि, पूर्णता भिडियो बनाउनको लागि हाम्रो राजभाइ अनि खेजी बहिनी युकेबाट उहाँहरूले चाहिँ यो प्रस्तुत गर्नुभएको छ।
हजुर,
यसमा हाम्रो गाउँको सिन मात्रै नभएर हाम्रो गाउँको जति पनि रीतिरिवाजहरू, कल्चरहरू अनि यहाँको चाहिँ बुढापाकाहरू सम्पूर्ण व्यक्तिलाई चाहिँ यसमा समेट्नुको लागि चाहिँ कोसिस गर्नुभएको छ।
रीतिरिवाज हजुर समेट्नु भएको छ।
यसमा धेरै धेरै मलाई एक्साइट खुसी लागेको छ र यो भिडियोले अगाडि गएर ठुलो भ्युज ल्याओस्, ठुलो तपाईँको चाहिँ सम्पूर्ण यसको अगाडि बढोस्, भिडियो धेरै प्रचलित होस् भन्ने म कामना गर्दछु।
हजुर हजुर
र धेरै पनि खुसी पनि लागेको छ।
हजुर
हाम्रो गाउँमा चाहिँ यो हाम्रो यो गुठी भन्ने भनौँ, यहाँको यो वाक्साको चाहिँ बिचमा चाहिँ यो बनेको हाम्रो फुटबल ग्राउन्डहरू युवाको पहलमा, यहाँको युवाको पहलमा यो सिमपानी फुटबल ग्राउन्डमा चाहिँ सम्पूर्ण सबै सम्पूर्ण व्यक्तित्व जम्मा भएर चाहिँ यो कार्यक्रम चाहिँ मा चाहिँ सब यो कार्यक्रमलाई सफलता बनाउनको लागि जम्मा हुनुहुने अनि उहाँहरूको पनि भिडियो आउँछ र उहाँहरूले धेरै धेरै खर्च गरेर आउनु भएको छ।
हजुर,
यसमा धेरै खुसी छु अनि धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद। अरू केही कुरामा मैले जोड्न चाहेँ, तिहारको माहौल थियो जुन बेसी गाईको गोठ अब भन्ने गीत चाहिँ आउँदाखेरि त्यसमा तपाईँ हामीले धेरै रमाइलो गऱ्यौँ, सँगै बसेर गायौँ, सँगै मादलमा गायौँ, नाच्यौँ, हिँड्यौँ।
हजुर हजुर,
अब प्राय पूर्वेली लोकभाका प्रेमीहरूको सबैको मनमा बस्न सफल भइसकेको छ बेसी गाईको गोठ। त्यही गीतलाई चाहिँ छायाङ्कन वाक्सामै आउँदाखेरि, हाम्रै प्राङ्गणमा आउँदाखेरि तपाईँलाई कस्तो अनुभव हुँदैछ?
यो मलाई धेरै अति खुसी अनि उत्साहित रूपमा पनि भएर धेरै खुसी लागेको छ अनि अरूलाई पनि धेरै खुसी लागेको छ भन्ने मलाई महसुस भइरहेको छ।
हजुर।
र यो गीतको चाहिँ मेन मुख्य छायाङ्कन यहाँ चाहिँ वाक्सा हाम्रो प्राङ्गणमा आएर चाहिँ हाम्रै सम्पूर्ण कल्चरहरू समेट्दाखेरि चाहिँ यहीँबाट उत्थान भएको गाना भनौँ न, यहाँको मान्छेले चाहिँ उहाँको राज राईजीले बनाउनु भयो र सम्पूर्ण यहीँ नै समेट्दाखेरि मलाई अति खुसी हर्ष पनि लागेको छ।
हस् त, धन्यवाद।
धन्यवाद।
हाम्रो वाक्साकै चेलीहरू बहिनीहरू चाहिँ हाम्रो क्यामेरामा कैद हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ मेरो क्यामेराको अगाडि। स्वागत छ तपाईँहरूलाई।
हजुर, नमस्कार सबैलाई।
नमस्कार सबैलाई।
अनि मेरो नाम चाहिँ अम्बिका राई हो।
मेरो नाम चाहिँ पवित्रा राई हो।
अर्को बहिनीको?
अनि
पवित्रा राई। जुन दुईजना बहिनीहरू हुनुहुन्छ, दुईटा मान्दल एकदमै नयाँ नयाँ मान्दल जुन भिडिराख्नु भएको देखेको छु मैले र मेरै अगाडि हुनुहुन्छ। यो खासमा चाहिँ यो मान्दल चाहिँ के को लागि?
खासमा यो के खासमा आज सुटिङको लागि
को लागि
सुटिङको लागि मान्दल चाहिँ।
सुटिङको लागि। अनि आजसम्म यस्तो भएको थिएन हाम्रो गाउँमा वाक्सामा। अनि यहाँहरूलाई आउनुको लागि पनि हामी धेरै स्वागत गर्न चाहन्छौँ।
आज भएको छ, त्यसमा हामी धेरै खुसी छौँ। गर्न चाहन्छौँ।
यहाँहरूलाई यहाँ अब वाक्सा ग्राउन्ड सिम्पानी भन्ने ठाउँमा आइदिनु होला, तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने भन्न चाहन्छु।
सबैलाई बधाई छ आउनुभएकोमा।
गुठी।
अनि बेसी गाईको गोठ त जुन भन्ने गीत त तपाईँहरूले सुन्नु नै भएको थियो।
हजुर, सुनेको छु।
बेसी गाईको गोठ भन्ने गीत जुन तिहारको माहौलमा तपाईँ हामीहरू सबै सँगै बसेर रमाइलो गरेको अवस्था थियो। अब त्यही गीत चाहिँ हाम्रो यहाँ सिम्पानी खेल मैदानमा हाम्रै प्राङ्गणभित्र चाहिँ छायाङ्कन गर्न आइराख्नु भएको हुनाले तपाईँहरूलाई चाहिँ कस्तो अनुभव भयो, कस्तो एक्साइटेड भइरहेको छ अहिले तपाईँहरू,
हामीलाई चाहिँ अहिले हामीलाई अनुभव
के अनुभवहरू बताइदिनुहोस् न।
हामीलाई अनुभव खुसी लागेको छ।
भन्दा चाहिँ त एकदम रमाइलो भइरहेको छ, खुसी लागिरहेछ होइन। अनि टाढाबाट काठमाडौँदेखि आउनुभएछ राज दाईहरू अनि जीवन दाईहरू, सब राज
उहाँहरूको सम्पूर्ण टिम।
सम्पूर्ण टिमहरू राम्रो होस्,
दाईको सम्पूर्ण टिमहरू आउनुभएको छ। अनि यहाँ हाम्रो वाक्सा सिम्पानी गुठी ग्राउन्डमा शान्ति गुठीमा अनि यहाँहरूलाई
शान्ति गुठी।
उपस्थिति हुन।
हस् त, धन्यवाद।
हस्त धन्यवाद।
धन्यवाद।
सुटिङको क्रममा चाहिँ सुटिङ हेर्न आउने निकै नै वृद्ध आमा बुवाहरू पनि उपस्थित हुनुहुन्छ यहाँ अहिले हामी देख्न सक्छौँ। मान्छेको माहौलहरू निकै नै तातिरहेको अवस्था छ अहिले। यहाँ जुन यहाँ एउटा दृश्य देखिराख्नु भएको छ, एउटा आमालाई चाहिँ बोकिराख्नु भएको, र मलाई आशा पनि धेरै लागिसकेको छ जुन यो उहाँहरूको प्रयास पनि, दोस्रो प्रयास पनि एकदमै सफलतापूर्वक रहन्छ होला भनेर। दाउरा काट्न कतिको सजिलो छ काका? मासु भात पकाउनै पर्यो होइन? मासु भात पकाउनै पर्यो। यो खुसीको अगाडि यो दाउरा चिर्नु त केही पनि होइन तपाईँलाई होइन? हजुर हजुर हजुर, हस् त। यहाँ चाहिँ सुटिङकै क्रममा जाँटहरू बनाउँदै हुनुहुन्छ।
भित्र बा आम्नालाई पठालो बा ओका नै नि भाइलाई।
निकै नै धेरै हुनुहुन्छ सुटिङ हेर्न आउने दर्शक महानुभावहरू यहाँ सिम्पनी खेल मैदान प्राङ्गणमा चाहिँ जुन बेसी गाईको गोठ सुटिङको क्रम एकदमै जारी छ र यहाँहरूलाई पनि प्रत्यक्ष मैले देखाउने कोसिस गरिरहेको छु। अरू पनि आउने दर्शकहरू पनि थपिने क्रम जारी नै छ। कतिको साह्रो छ दाउरा?
निकै नै आँटेको छ।
फर्स्ट अफ अल त तपाईँहरूले एकदमै बधाई छ।
हस्, धन्यवाद।
अनि हाम्रो गाउँमा चाहिँ स्वागत पनि छ तपाईँहरूलाई।
धन्यवाद हजुरलाई धेरै धेरै।
अब त इन्ट्रोडक्सनबाटै जाउँ न त है।
अब इन्ट्रोडक्सन भन्नुपर्दा चाहिँ म चाहिँ होइन प्रीति राई।
हजुर।
प्रीति वाम्बुले राई। हाम्रो घर चाहिँ वाक्सा दुलपुङ हो र अहिले नयाँ आइरहेको छौँ होइन।
हजुर, अलिक ठुलो बोल्नु। हजुर।
र अहिले एकछिनमा हजुर पनि हेर्न सक्नुहुनेछ।
हजुर।
त्यस्तै गरी।
अनि कतिको एक्साइटेड हुनुहुन्छ तपाईँको त मैले बुझेअनुसार पहिलोचोटि भन्ने सुनेको थिएँ हो?
पहिलोचोटि नै हो, पहिलो त एक्साइटेड त धेरै छु, किनभने मलाई धेरै खुसी लागिरहेछ। यो हाम्रो कल्चरलको हो नि त, वाम्बुले कल्चरल संस्कृतिहरू हामीले देखाइरहेको छौँ, त्यही भएर एकदमै एक्साइटेड अनि धेरै खुसी छु म चाहिँ।
हजुर। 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 एकदमै खुसी हुनुहुन्छ।
हजुर, लाज पनि लागिरहेछ।
अनि
अब त भयो।
तपाईँको चाहिँ तपाईँको भूमिका चाहिँ बेहुलीमा,
हजुर। हजुर, मेरो भूमिका चाहिँ बेहुली हो, पुरानो बेहुली, पुरानो जमानाको।
जुन तपाईँले बेहुलीको भूमिका निभाइराख्नु भएको छ।
हजुर,
अब यो भिडियोमा मात्र कैद हुने कि बेहुली अब तपाईँ चाँडै नै बेहुली बन्नुहुन्छ त?
त्यो चाहिँ अब थाहा भएन, भोलि पर्सि थाहा हुन्छ।
भोलि पर्सि थाहा हुन्छ। यता नानुतिर जाउँ। तिम्रो नाम चाहिँ?
युजिना राई हो।
युजिना राई। उहाँहरू दुवैजना चाहिँ वाक्साकै चेलीहरू हुनुहुन्छ। अब तिमी चाहिँ लोकन्तीको रोलमा होइन?
हजुर।
कतिको खुसी हुनुहुन्छ नि?
खुसी त अब ठिक ठिकै भन्नुपर्छ।
ठिक ठिकै हो।
हजुर।
ल त बुनुको पनि फर्स्टचोटि, दुवैजनाको फर्स्टचोटि, त्यही भएर ल तपाईँहरूले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हस्। ल सुटिङको क्रममा निकै नै दर्शक महानुभावहरू पनि जम्मा भइराख्नु भएको अवस्था छ यहाँ। निकै नै तमझम पनि छ। त्यहाँ सुटिङको चाहिँ केही रोलहरू स्किलहरू चाहिँ मिलाउँदै हुनुहुन्छ, के के गर्ने कसो कसो गर्ने भनेर चाहिँ त्यहाँ म्युजिक डाइरेक्टर साहबले पनि त्यहाँ केही निर्देशन दिँदै हुनुहुन्छ। त्यहाँबाट सानी बहिनी पनि हुनुहुन्छ यहाँ।
राईको छोरी हो, माइली छोरी हो, खरा हुनुहुन्छ।
तपाईँको नाम?
मेरो नाम प्रेमिका राई।
प्रेमिका राई। बेसी गाईको गोठ सुटिङ हेर्न आउनुभएको?
हजुर, हेर्नु पनि गर्नु पनि अलिअलि।
ए तपाईँको पनि एउटा रोल छ त्यहाँ?
मेरो नि एउटा सानो रोल छ।
हो, कतिको एक्साइटेड हुनुहुन्छ?
ठिकै भनौँ न।
ठिकै। अनि यसरी हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँठाउँमा चाहिँ यसरी सुटिङ भइरहँदाखेरि तपाईँले केही सोच्नु भएको थियो कि यो हाम्रो वाक्सामा पनि सुटिङ हुन्छ भनेर केही तपाईँले केही मनसाय लिनुभएको थियो पहिला?
अँ, थिएन।
एकैचोटि?
पर्छ देश त
एक्कासी एकैचोटि।
एक्कासी एकैचोटि प्लस उता रोल पनि एकैचोटि पाउनुभयो।
हजुर।
एकदमै खुसी हुनुहुन्छ, एकदमै राम्री नै हुनुहुन्छ। धन्यवाद।
राम्रै हो त हाम्रो माइली।
हुनुहुन्छ यस सिम्पानी खेल मैदानकै उहाँ निकै अग्रज व्यक्तित्व हुनुहुन्छ बिद्रुमानजी। सुटिङको क्रम निकै नै जारी छ।
हजुर, एकदम जारी छ। अब टिको टालो धमाधम छ।
हजुर,
अब सबै रेडी भइसक्यो। अब
रेडी भइसकेको अवस्था छ अहिले। अब लगभग लगभग अब सुट गर्ने चरणतिर हुनुहुन्छ।
हजुर हजुर, अब चाहिँ अब बेहुला बेहुली राखेर, पल्लेहरू राखेर, अब दर्जीहरू दमाईहरू राखेर बाजा सबै रेडी।
हजुर हजुर हजुर
अब इष्टमित्र सबै आइसक्नुभयो।
हजुर।
अब खानापिनाको पनि रेडी भइसकेको छ।
खानापिना पनि मैले यसो हेर्दाखेरि सबै तयारी भएको अवस्था देखेको छु।
हजुर हजुर हजुर,
अनि के आज पुरै भोजै चलाउने विचारमा हुनुहुन्छ?
पोहोर पुरै भोजि बिहा हो, बिहा हो, बिहा हो पुरै।
बिहा हो।
हामीले त बिहा कसरी बिहामा कसरी खुसी हुन्छौँ त्यसै गरी सुटिङको लागि त्यसै त्यसै खुसीमा छौँ।
हजुर, जस्तो रिल त्यस्तै रियल बनाउनुको सोचमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर, हस्, धन्यवाद।
हस् त हस् त। खाना बनाउने पनि एकदमै तयारी गर्दै हुनुहुन्छ साथीहरूले। ल खाना बनाइराख्नु भएको छ यहाँ। यहाँ चाहिँ धुमधाम सुटिङको क्रम जारी भएको छ। र बाजागाजासहित पुरा तयारी भइसकेको अवस्था हुनुहुन्छ भने उता पुरा सुट भइसकेको छ। क्यामेराम्यान, म्युजिक डाइरेक्टर उता हुनुहुन्छ। दर्शक पनि निकै नै धेरै जम्मा भइसक्नु भएको छ यहाँ।
यो चाहिँ सुटिङ है, सुटिङ भइरहेको छ बेसी गाईको गोठ। तपाईँले पुरै भिडियो हेर्नु भएको छ भने सुरुदेखि नै थाहा पाउने हुनेछ। त्यहाँ टिका लाउँदै हुनुहुन्छ, टिका लाउन जाँदै हुनुहुन्छ। हामी दर्शकलाई हेरौँ एकचोटि। ल म चाहिँ पछाडि बसेर खिचिरहेको छु। धुमधाम टिका टालो चल्दैछ यहाँ। हजुर, अब आधी हिजै भइसक्यो क्या, आधी चाहिँ बिच आज गरेको गर्नुभएको क्या। यति चाहिँ जाँडको तयारी हो। ल यता चाहिँ पुरै अब सगुनी ची होला होइन? ल हामी प्रत्यक्ष एउटा भाइसँगै कुरा गरौँ। यो जाँड चाहिँ के को लागि हो खासमा?
यो चाहिँ अब बिहेमा टिका लगायो अनि टिका लगाएपछि दिनुपर्छ सघाउ होइन?
हजुर, सघाउनी।
हजुर, सघाउनीको लागि यो।
सघाउनी जाँड चाहिँ धुमधाम बनाउँदै हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर,
हो, तपाईँ यति यहाँ आउनु न थोरै। तपाईँले के सोच्नु भएको, यतिको मान्छे जम्मा हुन्छ भनेर तपाईँको मनमा के लागेको थियो?
मेरो मनमा 10 मनमा पनि एक मन थिएन यति मान्छे जम्मा हुन्छ भनेर।
जम्मा हुन्छ भनेर चाहिँ होइन?
हजुर, तर यति धेरै दर्शकहरू आइसक्नु भएको हेर्नको लागि।
दर्शकहरू आइसक्नु भएको छ, किनकि बेसी गाईलाई माया, बेसी गाईको गोठलाई माया गर्ने दर्शक महानुभावहरू धेरै नै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर, हस्।
हस् हस् दाइ। यता चाहिँ टिका लाउने क्रम जारी नै भइरहेको छ। ल यहाँ चाहिँ अब वाम्बुले राईहरूको रित अनुसार चाहिँ सघाउने ची फुकिसकेको अवस्था छ अहिले।
हिलो हो कि हो, यो त बिहे नै भयो त नि हौ। आम्मामामा।
हामी फेरि पनि माने भन्ज्याङ गाउँपालिकाको सिम्पनी खेल मैदान, वाक्साको सिम्पनी खेल मैदानको नयाँ समितिको अध्यक्ष श्री डम्बर राईसँग फेरि पनि तपाईँहरू समाज म जोड्न चाहन्छु। सुटिङको क्रम कतिको तमझमसँग चल्दैछ?
अहिले रमाइलो भइरहेको छ, अहिले टिकाटालो हुँदैछ।
हजुर,
अनि अब एकछिनमा चाहिँ यहाँ अब उसको भोजको चाहिँ कार्यक्रम हुन्छ। अहिले टिका हजुर बाँकी नै छ।
बाँकी नै छ।
अब भोज हुने अब यस्तै हो।
टिका टालो गरिसक्नुभयो तपाईँले?
हजुर, टिकाटालो सकियो। अब भोज खाने क्रममा चाहिँ हामी अब अगाडि बढ्दैछौँ।
हजुर हजुर हजुर,
समय पनि अलिक ढिलो ढिलो भएको कारणले अलिक छिटो छिटो हतार जस्तो भइराखेको छ, अवस्था त्यस्तो देखियो।
एकदमै खुसी हुनुहुन्छ?
एकदमै खुसी, धेरै रमाइलो लाग्यो। यो बेसी गाईको गोठको लागि त धेरै रमाइलो भएको छ कि मलाई चाहिँ धेरै रमाइलो लाग्यो मलाई चाहिँ।
धेरै रमाइलो। सुटिङ पनि साँच्चीकै बिहे बिहे जस्तो एउटा फ्लेभरमा दिइराख्नु भएको छ क्या उहाँहरूले होइन?
यहाँ साँच्चीकै हो, यो साँच्ची नै हो, साँच्ची नै हो।
साँच्चीकै बिहे जस्तो।
हामीले चाहिँ साँच्ची नै जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,
अरू महानुभावहरूलाई पनि सायद त्यस्तो लाग्यो लागेन, मलाई चाहिँ साँच्ची नै जस्तो लाग्यो।
साँच्चीकै लाग्यो।
हजुर
भनेपछि तपाईँले टिका लाएर आइसक्नु भएको,
हजुर, टिका लगाए, दक्षिणा दियो, अब एक दुई पैसा हजुर दक्षिणा पनि दियो।
दक्षिणा पनि दिनुभयो?
राम्रो रमाइलो लाग्यो मलाई।
हस् त दाइ, हस् त। सुटिङ हेर्ने दर्शक महानुभावहरू पनि धेरै नै जम्मा भइरहेको छ। यत्रो ठुलो प्राङ्गणमा पनि प्राङ्गण फुल भइसकेको जस्तो अवस्था छ। निकै नै रमाएर लोक भाका बाजामा नृत्य गरिराख्नु भएको छ। आजको माहौल निकै नै रमाइलो छ।
ढाड बाँध्ने कार्य धमाधम भइरहेको छ भाइ।
एकदम धुमधाम साथ।
ल ल, सघाउने चिज चाहिँ यहाँ फुकाइसक्नु भएको छ। तपाईँहरूले पुरा देखि नै सक्नुभएको छ, बेसी गाईको गोठको सुटिङ चाहिँ अब अन्तिम अन्तिम चरणमा आइसकेको छ र पुरा सुटिङ पनि सकिसकेको अवस्था छ। अब तपाईँहरूले अब जो जे जति देखि नै हाल्नुभयो, मैले सकेसम्मको तपाईँहरूलाई सकेसम्म र दिए अनुसारको मैले खिचेर देखाइसकेको छु। मेरो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले नबिर्सिकन लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ नबिर्सिकन गर्नुपर्ने हुन्छ। अब सो अब फाइनल्ली अब यति नै हो। अब फेरि अर्को नै सुटिङ आउँदाखेरि फेरि म तपाईँहरूलाई पुरा देखाउने कोसिस गर्दैछु। अब लगभग लगभग सुटिङ सकेको अवस्था छ। यो झल्लारहरू पनि पुरा हावाले उडाइरहेको जुन यो छ, तर पछाडि मेरो ब्याकग्राउन्ड पछाडि देख्न सक्नुहुन्छ, तमझमसँगले नाच्नुभएको छ। साँच्चीकै बिहे हो कि जस्तो पनि एउटा अनुभव बटुलेको छौँ हामीले। यसरी हाम्रो गाउँमा चाहिँ यसरी सुटिङ गर्न आउँदाखेरि चाहिँ मलाई पनि एकदमै खुसी भएको छ र हामी सबै वाक्सावासी सबैलाई चाहिँ खुसी छाएको छ भन्दै आजको भ्लग यहाँसम्म यति मात्र भन्दै तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। हस् त।